दर्शकवृन्द, आज हामी कृपा दर्शन चर्च थेचोमा आएका छौँ। यो कृपा दर्शन चर्च बनिने क्रममा छ। हामीले यसको भिडियो लगातार सर्च टिममा हालिरहेका छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो बल बहादुर मोक्तानज्यूले यहाँ खाल्टो खन्दै हुनुहुन्छ त्यहाँ ब्लक राख्नुको लागि। अनि त्यसपछि यसको लेटेस्ट अपडेटहरू हामी राख्न चाहन्छौँ। क्रिसमस सिद्धियो, न्यु इयर सिद्धियो, now we are back into business. हामी आफ्नो व्यापारतिर फर्किसकेका छौँ, हामी आफ्नो कामतिर फर्किसकेका छौँ। सधैँ न्यु इयर मनाएर हुँदैन, सधैँ क्रिसमस मनाएर हुँदैन। अनि मिडियाको व्यापार भनेको चाहिँ समाजमा घटिएको विभिन्न प्रकारको घटनाहरूलाई बाहिर ल्याउनु हो, तपाईँ ग्राहकहरू मार्फतमा पठाउनु हो, विभिन्न सब्सक्राइबहरूमा पठाउनु हो। अहिले त बदलेको छ जमाना, अहिले टिभीको जमाना गयो, अहिले सामाजिक सञ्जालमा भिडियोहरू हालिन्छ, युट्युबमा भिडियोहरू हालिन्छ। So we are back into business. हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो कृपा दर्शन चर्च बनिने क्रममा यहाँ केही ब्लकहरू तपाईँ देख्न सक्नुहुन्छ। म बिहानै यहाँ दौडेर आएको छु दर्शकवृन्द। यो चर्च एकदम महत्त्वपूर्ण छ परमेश्वरको राज्यको लागि, आधारभूत शिक्षा दिनको लागि चर्च एकदम महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो चर्च कसरी बनिँदैछ भन्ने कुराहरू देखाउनको लागि हामी आएका छौँ। अनि गहिरो गहिरो शिक्षाको लागि मानिस आफैले आफ्नो व्यावहारिक रूपमा बाइबल पढ्दै जाँदा परमेश्वरसँग सम्बन्ध गाँस्ने, परमेश्वरसँग प्रार्थना गर्नुपर्ने हुन्छ। त्यसमा चर्चको ठुलो भूमिका हुन्छ जस्तो मलाई लाग्दैन। तर पनि चर्च एकदम महत्त्वपूर्ण ठाउँ हो जहाँ तपाईँले परमेश्वरको राज्यलाई राम्रोसँग खोजी गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, मानिसहरूसँग सम्बन्ध गाँस्न सक्नुहुन्छ, इसाईहरूसँग सम्बन्ध गाँस्न सक्नुहुन्छ। र यदि तपाईँ हिन्दू हुनुहुन्छ र तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो बल बहादुर मोक्तानजीलाई तपाईँले कन्ट्याक्ट गर्नुहोस् क्रिस्चियनिटीको बारेमा बुझ्नको लागि, जान्नको लागि। म उहाँको फोन नम्बर यहाँ उपलब्ध गराइसकेको छु, उहाँसँग कन्ट्याक्ट गर्नुहोस्। अनि त्यहाँपछि तपाईँ चर्चमा आएर तपाईँ कुरा बुझ्न सक्नुहुन्छ र तपाईँहरूले विभिन्न ईश्वरशास्त्रीय कुराहरू बुझ्न सक्नुहुन्छ। किन चाहिँ मन्त्रतन्त्र गर्नु हुँदैन, किन ज्योतिषी विज्ञान क्रिस्चियनहरूले गर्दैनन्, प्रकृतिमा क्रिस्चियनहरूले किन विश्वास गर्दैनन्, पूजा गर्दैनन्, आजा गर्दैनन् भन्ने कुराहरूको यी आधारभूत कुराहरू तपाईँले उहाँसँग सोध्न सक्नुहुन्छ। उहाँ आफै पनि मोक्तान हुनुहुन्छ, तामाङ समुदायबाट उहाँ हुनुहुन्छ र तामाङ समुदायमा किन चाहिँ उहाँ आफ्नै परम्परामा उहाँ लाग्नु भएन त? तर अहिले यो हेर्नुहोस् यहाँ उहाँको मेहनत, उहाँ एक्लै अहिले एक्लै एक्लै उहाँले खनिरहनु भएको छ यो खाल्डो। अनि त्यसपछि उहाँले निरन्तर काम गरिरहनु भएको छ परमेश्वरको राज्यको लागि। हेर्नुहोस् दर्शकवृन्द, उहाँले निरन्तर एक्लै यो काम गर्दै हुनुहुन्छ। तपाईँले यो के गर्दै हुनुहुन्छ हजुर, भन्नुहोस् त हामीलाई।
यो अलिकति ब्लक छ। यो ब्लक चाहिँ राख्नको लागि तलबाट चाहिँ चिसो नआओस् भनेर माथिबाट राख्दा अलि नमिल्ने भएको भएर यो खाल्टो खनेको हो।
ए हजुरसँग कतिवटा ब्लक छ अहिलेसम्म?
अहिले 250वटा ब्लक छन्।
250वटा ब्लक छन्।
हजुर, अनि
250वटा ब्लक छन् हजुरसँग।
हजुर।
अनि यो 250वटा ब्लकबाट अब अहिले के गर्न लाग्नु भएको तपाईँले? बनाउनु चाहिँ के बनाउनु लाग्नु भएको हजुरले?
यो ब्लक चाहिँ राखेर होइन, ब्लक राखेर लगभग यो 2.5 फिट जस्तो अर्को हुन्छ, त्यो माथिबाट चाहिँ नि जस्ता राखेर अनि गर्ने। अनि अब पुरै तलबाटै गऱ्यो भने त जस्ता अलिक बढी जाने रहेछ। अनि अस्ति हाम्रो एकजना पास्टरले पठाइदिनु भयो, अनि त्यही भएर अब जस्ता थोरै मात्रै जान्छ, धेरै जाँदैन, लगभग 7 फिटे जस्ता लाग्छ अब। त्यही हो, त्यस्तो नै छ।
अब अहिले जाडो पनि चर्क्यो।
हजुर।
अब अहिले तपाईँलाई चाहिँ कतिको सहज भइरहेको छ यो जाडो मौसममा अहिले यो चर्च निर्माण कार्य गर्नको लागि हजुरलाई?
सहज नै छ त्यति। अब बिहानै गऱ्यो भने त अलिक गाह्रो होला, हामी त्यही 9-10 बजीतिर गर्ने हो, त्यही भएर अलिक सहज नै छ।
हजुर।
बिहानै आयो भने त गाह्रो हुन्छ।
हजुर।
अब चर्चको भाइ बहिनीहरूलाई बोलाउँदाखेरि आउँदैन, त्यही भएर ऊ आफू एक्लै खट्ने, त्यस्तो हो।
अहिले को को आउँदैछन् त यहाँ काम गर्न?
छैन कोही पनि, म एक्लै हो।
अरू त ऊ जात्रा हेर्न आउने मात्रै हो।
जात्रा हेर्न त अब सबैलाई जात्रा मनपर्छ, सबैलाई जात्रा मनपर्छ हजुर।
हजुर, त्यही भएर एक्लै खट्दै गरौँ, सायद प्रभुले खेतालाहरू पठाउनुहुन्छ,
हजुर
विश्वास हो।
हजुर। दर्शकवृन्द, उहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ उहाँले यो जस्ता हजुर
जस अब प्रभुका जनहरूले, पास्टरहरूले मलाई अलिअलि भेटी पठाइरहनु भएको छ।
हजुर
अब यहाँ सिमेन्ट किन्न पैसा पुगिरहेको थिएन, हाम्रो पास्टर सामुएल सोतेम्बाले अस्ति पैसा पठाइदिनु भयो भेटी।
हजुर। कति पठाउनु भयो?
हजुर, 10,000 पठाइदिनु भयो उहाँले।
कति पठाउनु भयो? हजुर हजुर।
अनि अरू पनि पास्टरहरूले सम्पर्क गर्दै हुनुहुन्छ, जेस हुन्छ यताउता।
हजुर। अलिक सुस्त सुस्त भइरहेको छ है हजुरको यो चर्च निर्माण कार्य।
यो सुस्त हुने कारण चाहिँ के रहेछ भने मैले कुरा बुझ्दै जाँदा, प्रार्थना गर्दै जाँदाखेरि चाहिँ प्रभुले नि केही समय कुर्नु भन्ने जस्तो आवाज आयो मेरो मनमा।
हजुर
केही समय कुर्नु भनेको के भनेको मतलब अब वर्ष वर्ष त लाग्दैन, महिना महिना त लाग्दैन, केही समय।
हजुर
त्यही भएर बिस्तारै हुन्छ, प्रभुको काम हो।
हजुर।
जसरी
जस्तो हजुरले यो सधैँ यस्तै गर्ने हो, एक्लै आएर काम गर्ने हो हजुर?
होइन, अब हिजो अस्ति उयो टहर यो छाना छाउने बेलामा त दुई तिनजना भाइहरू आउनु भएको थियो, अनि उहाँहरूले चाहिँ सहयोग गरिदिनु भयो। अहिले चाहिँ सायद अब उहाँहरूको पनि काम परेर होला, अब यहाँ आयो भने ज्याला पाउँदैन, अब ज्यालादरी गरेर खानुपर्ने विश्वासीहरू हुनुहुन्छ हाम्रो चर्चमा चाहिँ, कृपा दर्शन चर्चमा चाहिँ। त्यही भएर नि त्यो समय मिलाएर आउनुहुन्छ सबै।
भन्ने सबैले एउटा स्वयंसेवकको रूपमा काम गरिरहेका छन्।
हजुर, स्वयंसेवकको रूपमा काम गरिरहनु भएको छ,
जस परमेश्वरले तपाईँलाई धेरथोर गरेको र सहयोग गराउनु भएको छ।
जुटाइरहनु भएको छ, यसमा म निराश छैन।
जस्तो यो हाम्रो तपाईँले चर्च टिममा लगातार भिडियो हालिरहनु भएको छ, तपाईँले चाहिँ मलाई निरन्तर कन्ट्याक्ट पनि गरिरहनु भएको छ। म चाहिँ बिहानै कहिलेकाहीँ दौडेर पनि आउँछु।
हजुर
अब हिजो रातभरि पनि म आफै पनि वास्तवमा सुतेको छैन। म हिजो रातभरि त्यस्तै केही सान्दर्भिक कुराहरू भएकाले गर्दाखेरि केही भिडियोहरू हेर्न पर्ने भयो, राजनीतिक भिडियोहरू। त्यसपछि चाहिँ मैले अलिकति यो आजको लागि केही एउटा महत्त्वपूर्ण भिडियो पनि राखेर आएँ।
हजुर
हामी यसरी खटिरहेका छौँ। अनि परमेश्वरले पनि भन्नुभएको छ कि छर बिउ रोप, मेहनत गर, परिश्रम गर, अनि त्यहाँपछि तिमीहरूले प्रशस्तताको फल कटनी गर्नेछौ भन्नुभएको छ नि त परमेश्वरले, होइन?
हजुर हजुर।
अनि तपाईँ के भन्न चाहनुहुन्छ त अहिलेसम्म तपाईँलाई चाहिँ भनौँ न, अब धेरै नदिन सके पनि त कतिले तपाईँलाई 100 दियो होला, कतिले 200 दियो होला, कतिले 1000, 2000, 3000, कतिले 10-15 हजार दियो होला।
यसमा चाहिँ हजुर,
उनीहरूलाई के भन्न चाहनुहुन्छ हजुरहरू?
अब 1-2 सय चाहिँ कसैले पनि दिएको छैन मलाई होइन, 1000भन्दा माथि नै दिनुभएको छ। अब तपाईँकै कुरो गर्नुहुन्छ भने तपाईँले मलाई 13,000 दिइसक्नु भएको छ। अनि धेरै पास्टरहरूले चाहिँ कुनैले मात्रै कम मात्रामा 4सम्म 3सम्म दिनुभएको छ, नभए 5भन्दा माथि नै छ।
हजुर हजुर।
उहाँलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। विशेष गरेर उहाँहरूले चाहिँ अब मलाई हेरेर दिनुभएको छैन, परमेश्वरलाई नै हेरेर दिनुभएको छ। अनि उहाँहरूको सेवाकार्यहरूमा आउँदा दिनहरूमा प्रभुले आशिष दिनुहुनेछ।
जस्तो उनीहरूले तपाईँलाई के भन्छन् त दिने बेलामा के भन्छन् कि भन्दैनन्?
उहाँले चाहिँ
कल गरेर के खालि पैसा मात्रै दिन्छन् कि के भन्छन्? केही सन्देश?
सान्त्वनाको कुराहरू गर्नुहुन्छ खालि।
कस्तो कस्तो खालको सान्त्वना कुरा गर्नुहुन्छ?
भाइ अब चिन्ता नलिनु, अब हामीले धेरै दिन नसके पनि तर प्रभुले तपाईँले महान काम गर्दै हुनुहुन्छ, परमेश्वरको भवन बनाउँदै हुनुहुन्छ। अनि प्रभुले काहीँ न काहीँबाट आफ्ना जनहरूबाट जुटाइदिनु हुनेछ भन्ने यस्तो हौसलाको कुराहरू, सान्त्वनाको कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ।
दर्शकवृन्द, तपाईँलाई धन्यवाद छ, तपाईँले भिडियो हेर्नु भएको छ। तर परमेश्वरले मलाई जहिले पनि नयाँ नयाँ ज्ञान र बुद्धि दिनुहुन्छ। जस्तो अस्ति पनि मैले एउटा भिडियो हालेको थिएँ, एउटा त्यो आन्द्रा बिग्रेको दिदीको भिडियो हालेको थिएँ। अनि त्यसपछि त्यो भिडियो युट्युबबाट राख्दाखेरि अलिकति मात्र रकम उठेको कुरा चाहिँ जुन व्यक्तिलाई मैले रिस्पोन्सिबल दिएको थिएँ पैसा उठाउने काम, उहाँले मलाई बताउनु भएको थियो। अनि त्यसपछि परमेश्वरले मलाई नयाँ बुद्धि दिनुभयो। उहाँले के भन्नुभयो भने फेसबुकमा हाल, मानिसहरूसँग धेरै नमाग, 100देखि लिएर 1000सम्म माग भनेर मलाई उहाँले बुद्धि दिनुभयो।
अनि त्यसपछि त्यो भिडियोलाई मैले फेसबुकमा हालेँ हिजो, त्यो एकदमै भाइरल भयो। अहिलेसम्म त्यो बिहानसम्म 12,000ले हेरिसकेको थियो दर्शकबिन। अब अहिले कतिजनाले हेऱ्यो मलाई थाहा छैन, तर पनि दर्शकबिन म तपाईँलाई बताउन चाहन्छु कि हिजोसम्म मात्र कतिजनाले चाहिँ ई सेवाको नम्बर मागे, कतिजनाले ब्याङ्क अकाउन्ट नम्बर मागे। अनि हाम्रो एकजना पास्टर हुनुहुन्छ राजेश पन्तज्यू, मैले उहाँको फोन नम्बर, उहाँको स्विफ्ट कोड, उहाँको ब्याङ्क अकाउन्ट डिटेल्सहरू मेरो पेजमा राखिदिएँ। अनि अहिले जे होस् अस्तिको रकमभन्दा धेरै उठिसकेको छ। यसो हेर्दाखेरि चाहिँ हाम्रो त्यो दिदीको उपचार सम्भव छ जस्तो देखिएको छ। तपाईँलाई धेरै धन्यवाद छ। अनि म तपाईँलाई बताउन चाहन्छु कि दर्शकबिन कि तपाईँले धेरै दिइरहनु पर्दैन। तपाईँले 1000 दिनुहोस्, 2000 दिनुहोस्, 500 दिनुहोस्, 100 दिनुहोस्, 100 पनि दिनुहोस्। किनभने यहाँ काम गर्न आउने मान्छेहरूलाई चिया दिनुपर्ने हुन्छ, खाजा दिनुपर्ने हुन्छ। तपाईँको सानो सानो त्यो थोपा जतिको तपाईँको त्यो आर्थिक सहयोगले यहाँ काम गर्न आएका, यहाँ मजदुरी गर्न आएका, मेहनत गर्न आएका, चर्च भवन निर्माण गर्न आएका मानिसहरूको शक्ति ऊर्जा, शारीरिक शक्ति ऊर्जा पनि चाहिन्छ यहाँ काम गर्नको लागि। अनि त्यसको लागि चाहिँ भोजन चाहिन्छ। दर्शकबिन यो कुरा नभुल्नु होला। दर्शकबिन यो कुरा नभुल्नु होला। बाइबलमा भनेको छ हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। परमेश्वरले धेरै हाम्रो जीवनमा धेरै आवश्यकता हुन्छ, तर परमेश्वरले येशूले हामीलाई किन चाहिँ हामीलाई दैनिक भोजन दिनुहोस् भनेर सिकाउनु भयो भन्दाखेरि चाहिँ हामीलाई सबैभन्दा चाहिने महत्त्वपूर्ण कुरा भोजन नै हो। हामी स्वर्गमा गए पनि हामीलाई भोजनै चाहिन्छ, हामीलाई पृथ्वीमा भए पनि हामीलाई भोजनै चाहिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कुनै पनि लुगाफाटा, कुनै पनि आधारभूत कुराभन्दा सबैभन्दा नम्बर 1 आधारभूत कुरा चाहिँ भोजन नै हो। त्यस कारणले गर्दाखेरि दर्शकवृन्द, तपाईँहरूले धेर थोर जति सक्नुहुन्छ उहाँलाई चाहिँ तपाईँले चाहिँ प्रदान गर्नुहोस्। हामीले यहाँ तपाईँलाई उहाँको ब्याङ्क अकाउन्ट डिटेल्सहरू पनि दिएका छौँ, उहाँको नम्बर पनि दिएका छौँ, तपाईँले उहाँलाई सम्पर्क गर्नुहोस्। अनि परमेश्वरले मलाई अर्को आइडिया के दिनुभयो भनेर गर्दा गर्दा अब हामी तपाईँको खल्तीबाट चाहिँ त्यो रकम तपाईँ निकाल्न सक्नुभएको छैन, अब हामी निकाल्नेछौँ।
आमेन,
अब हामी निकाल्नेछौँ। अब हामी जसले उहाँलाई सहयोग गर्नुभएको छ ती मानिसहरूलाई हामी ल्याउँछौँ अब मिडियामा, अनि भन्छौँ कि तपाईँलाई परमेश्वरले कसरी अगुवाई गर्नुभयो उहाँलाई सहयोग गर्नको लागि, तपाईँले कसरी अरूहरूलाई उत्प्रेरित गर्न सक्नुहुन्छ उहाँलाई दिनको लागि भनेर त्यसरी हामी उहाँलाई ल्याउनेछौँ अब। अनि तपाईँको खल्तीमा रहेको पैसालाई हामी निकाल्नेछौँ अनि यो चर्च निर्माण हुनेछ।
आमेन।
किनभने तपाईँलाई थाहा छ दर्शकबिन, पुरानो करारमा त्यो वेदी बनाउँदाखेरि मोसाले, बिचरा मोसा त गरिब थिए त्यति बेला, मोसासँग केही पनि थिएन। उजाड स्थानमा 40 वर्ष बिताइसकेपछि त भेडा गोठाला भएको मोसा भागेर आएका थिए इजिप्टबाट, अनि उनीसँग केही पनि थिएन, उनी घर ज्वाइँ भएर बसेका थिए। अनि त्यस्तो मानिस अगुवा बनेका थिए। फेरि 80 वर्षको उमेरमा हेर्नुहोस्, बुढेसकालमा। अनि त्यो बुढेसकालको उमेरमा पनि वेदी बनाउन परमेश्वर अगुवाई गर्नुभयो। अनि मानिसहरूले सुन चाँदी हिरा मोती थाल विभिन्न रत्नहरू ढुङ्गाहरू ल्याए। अनि त्यहाँपछि के बन्यो? वेदी बन्यो। दर्शकबिन हेर्नुहोस्, परमेश्वरले त्यसरी उ गर्नुहुन्छ। आर्थिक सहयोग पनि तपाईँले दिन सक्नुहुन्छ। आर्थिक सहयोग सक्नुहुन्न भने तपाईँले केही न केही सहयोग त गर्न सक्नुहुन्छ। उदाहरणको लागि तपाईँले भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, हो क्या दर्शकबिन? तपाईँले यो भिडियो मार्फत कसैलाई तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। तपाईँको खल्तीमा पैसा छैन भने तपाईँको साथीको खल्तीमा पैसा हुनसक्छ। तपाईँलाई आइडिया दिँदैछु दर्शकबिन मैले कसरी चाहिँ फन्ड रेज गर्ने भनेर। तपाईँको इष्टमित्रहरूको खल्तीमा पैसा हुनसक्छ, हिरा मोती हुनसक्छ, सुन चाँदी हुनसक्छ, कतै न कतै त्यो लुकेर रहेको हुनसक्छ। प्रभु येशूले भन्नुभयो पत्रुसलाई कि गएर जाल हान, एउटा माछा पक्री, त्यो माछाको मुखमा चाहिँ के हुन्छ, एउटा सिक्का हुन्छ भन्नुभयो। दर्शकबिन, तपाईँको वरिपरि धेरै माछा हुनसक्छ, तपाईँले जाल हान्नुहोस्, उसले पक्कै पनि तपाईँलाई सिक्का दिन सक्छ। म तपाईँलाई आइडिया दिइरहेको छु दर्शकबिन, हेर्नुहोस् है। अनि त्यहाँपछि सर, तपाईँको यो जुन काम गराएको तरिका छ नि, मलाई साह्रै मन पर्यो।
हजुर हजुर।
तपाईँ आफै खट्नु हुँदो रहेछ। अब को आउँदैछन् त तपाईँलाई सहयोग गर्ने यहाँ? कोही आउँदैछन्?
आज त कोही पनि आउनुहुन्न होइन।
हजुर।
मलाई बिहानै उहाँहरूले खबर गर्नुभयो, हामी भ्याउँदैन, हामी काममा छौँ भनेर भन्नुभयो। अब उनीहरूको बाटो हेऱ्यो भने त यहाँ काम त बितिन्छ, त्यही भएर आफै खट्नुपर्छ भनेर मनमा आएको भएर नि मैले खटेँ। अब आफूले अब गर्न सक्ने काम पनि हो होइन। साबेल चलाउने, कोदालो चलाउने भनेर त जन्मजातबाटै सिकेर आएको जस्तो हुन्छ हामी नेपालीहरूलाई। अनि एउटा कुरा, एउटा किसान परिवारबाट आएको भएर पनि होला सायद। अनि यस्तो मेहनत गर्न चाहिँ केही जस्तो लाग्दैन। यो झन् परमेश्वरको भवन बन्दैछ होइन, यो त अब जसले गर्छ उसले आशिष पाउने हो। मैले गरेँ मलाई आशिष पाउने हो, अब अरू कोही दाजुभाइ आएर गर्नुहुन्छ भने उहाँहरूलाई आशिष हो। अनि मैले चाहिँ के भनेको छु भने ज्याला चाहिँ हामी दिन्नौँ, ठिक छ, दिनको 2 घन्टा आउनुहोस्, 3 घन्टा आउनुहोस् या 4 घन्टा आउनुहोस्, सहयोग गर्नुहोस्। यो चाहिँ प्रभुको भवनको निम्ति हो, प्रभुको राज्यको निम्ति हो। जस अहिलेसम्म चर्चकै दाजुभाइ दिदीबहिनीहरूले गराउनु भएको छ। अनि अब अस्ति न हाम्रो धेरै विश्वासीहरू आएर ब्लक ऊ त्यहाँ थियो, अहिले यहाँ स्टोर भएको छ, त्यहाँ बेला धेरै विश्वासीहरू आउनु भएको थियो। लगभग हामीले त्यत्रो ब्लक चाहिँ 15 मिनटभित्रमा सिद्धाइदियौँ।
हजुर दर्शकवृन्द, तपाईँलाई थाहा छ चर्च एउटा यस्तो महत्त्वपूर्ण संस्था हो जसले चाहिँ आत्मिक जीवनमा तपाईँलाई सहजीकरण गर्छ। सहजीकरण भनेको फेसिलिटेट, तपाईँलाई बुझ्न मद्दत गर्छ परमेश्वरको राज्य के हो कसो हो भनेर। तर तपाईँको परिपक्वताको लागि परमेश्वरसँग तपाईँको व्यक्तिगत हिँडाइमा भर पर्छ, तपाईँको सम्बन्धमा भर पर्छ। चर्चका सदस्यहरूले र चर्चले तपाईँहरूलाई चाहिँ परमेश्वरसँग कसरी सम्बन्ध गाँस्ने भनेर सिकाउँदछन्। तर सम्बन्ध गाँस्ने काम चाहिँ तपाईँको हो, परमेश्वरलाई खोजी गर्ने काम चाहिँ तपाईँको हो दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि तपाईँले सहयोग गर्नुहोस्। यहाँ थेचो एरियामा यो एकदमै बुद्धिस्टहरूले घेरेको एरिया, यो एकदमै हिन्दूहरूले घेरेको एरिया, यहाँ एकदमै इसाईहरूको एकदमै कम जनसङ्ख्या देखिन्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि दर्शकवृन्द, यहाँ एउटा चाहिँ आत्मा जित्ने काम पनि भइरहेको हुँदाखेरि यहाँ चाहिँ विभिन्न यो एउटा आत्मिक बेस यहाँ बन्दैछ दर्शकवृन्द। यो आत्मिक बेस यहाँ बनेको कारणले गर्दाखेरि तपाईँले यहाँ उहाँलाई सहायता मद्दत गरिदिनुहोस् भनी हामी अपिल गर्दछौँ। अनि अरू के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो भिडियो हेरिरहनु भएको जति पनि विश्वासी जनहरू हुनुहुन्छ, नेपालदेखि नेपाल बाहिर जति पनि प्रभुका छोराछोरीहरू, तपाईँले यो भिडियो हेरेर तपाईँहरूले हामीलाई सहयोग गर्नु सक्नुहुन्छ। अनि यो च्यानललाई तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्नु सक्नुहुन्छ। विशेष रूपमा चाहिँ अहिले हामी कृपा दर्शन मण्डलीका जति पनि विश्वासी जनहरू हुनुहुन्छ अनि महान काममा हामी जुटेका छौँ। तपाईँको सानो भेटीले हामी ठुलाभन्दा ठुला काम हामी गर्न सक्छौँ यो समयमा। त्यस कारणले गर्दा म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको खल्ती खोलेर, मुठीहरू खोलेर प्रभुको निम्ति तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ।
अनि दर्शकवृन्द, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँलाई यो ठाउँ हेर्ने रुचि छ, इच्छा छ भने तपाईँले चर्च टिमलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म मेरो नम्बर चाहिँ डिस्क्रिप्सनमा दिइरहेको छु। डिस्क्रिप्सनमा तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई फिल्ड भिजिटमा ल्याउन सक्छु, यहाँ देखाउन सक्छु, तपाईँले यहाँ टुर गराउन सक्छु। यो थेचो एरिया कस्तो छ, यहाँका बासिन्दाहरूसँग तपाईँलाई टुर गराउन सक्छु, हाम्रो सरसँग तपाईँको चाहिँ भेटघाट गराउन सक्छु। अनि त्यहाँपछि यो एरियालाई बुझ्नको लागि, यो चर्चको उद्देश्यलाई बुझ्नको लागि म तपाईँलाई सहायता गर्न सक्छु, एउटा सहजीकरणको काम गर्न सक्छु। र तपाईँले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, अथवा तपाईँले सिधै हाम्रो बल बहादुर मोक्तानजीलाई पनि कन्ट्याक्ट गरेर यस सम्बन्धी जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यो एरियामा तपाईँलाई आउनु इच्छा छ, यो एरियामा तपाईँलाई बुझ्नु इच्छा छ, यहाँ कतै तपाईँलाई घुम्न मन लागे पनि यहाँ विभिन्न मन्दिरहरू छ, तपाईँलाई थाहा छ दर्शकवृन्द, यहाँ विभिन्न चर्चहरू छन्, विभिन्न गुम्बाहरू पनि छन्। कतिचोटि हामी खालि काठमाडौँमा मात्र हामी दबिएर रहेका हुन्छौँ दर्शकवृन्द। अब हामी फिल्डमा आउने समय भएको छ, हामी किताबी ज्ञानमा मात्र होइन, हामी अब व्यवहारिक बन्ने समय आएको छ दर्शकवृन्द। अब तपाईँले अनुभव गर्नुपर्छ चर्च कसरी बन्छ। हेर्नुहोस् दर्शकवृन्द, कतिजना कतिको लागि सपोर्ट अमेरिकाबाट आउँछ, जापानबाट आउँछ, गुम्बा बन्नको लागि जापान अमेरिकाबाट आउँछ, मन्दिर बन्नको लागि चाहिँ भारतबाट आउँछ, अनि कतिपय चर्चहरूको लागि चाहिँ विभिन्न सपोर्टरहरूबाट आउँछ भन्ने सुनेका छौँ। तर हाम्रो बल बहादुर मोक्तानज्यूको लागि चाहिँ यहाँकै बासिन्दा स्थानीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँलाई दिँदै हुनुहुन्छ। तथापि विदेशमा रहेका प्रवासी दाजुभाइ तथा दिदीबहिनी जो इसाईहरू हुनुहुन्छ, तपाईँहरूबाट चाहिँ रकम उठेको छैन। उठेको छ त? प्रवासीहरूबाट उठेको छ?
प्रवासीहरूबाट एउटा पनि उठाएको छैन, कतार जहाँबाट होस्, नेपालीहरूबाट विदेशबाट कहीँ पनि छैन, हाम्रो यहीँ।
कतारबाट कसैले दिएको छ? दुबई, अमेरिका, हजुर। अब हामी एउटा गर्छौँ दर्शकवृन्द, हामी तपाईँ जो विदेशमा हुनुहुन्छ नि, हामी तपाईँको पनि अब यहाँ ल्याउँछौँ, अब हामी ल्याउँछौँ, अब हामी तपाईँहरूलाई अब हामी देखाउँछौँ, हामी गर्न सक्छौँ भनेर देखाउँछौँ। अब यो चर्च निर्माण गरेर देखाउँछौँ तपाईँहरूलाई दर्शकवृन्द, है त। ल, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।
हजुर
तपाईँको सानो सेयर, तपाईँको सानो सब्सक्राइबले ठुलो आत्मिकी योगदान पुर्याउन सक्छ।
अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूले मलाई नै सम्पर्क गर्नु पर्दैन, हाम्रो चर्च टिभीका फाउन्डर थोमस बोगटीज्यूलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी दुवैजनाको ठेगाना हुन्छ, मलाई नै गर्नुपर्छ भन्ने छैन। तपाईँलाई यदि शङ्का लाग्छ भने, कतिले त नखायो कि भनेर शङ्का पनि गर्छ नि त, त्यही भएर उहाँलाई सम्पर्क गरेर कि उहाँको अब विभिन्न के अरे माध्यमहरू छन् भेट्नलाई, अनि उहाँको नम्बर, फेसबुक पेजहरूबाट पनि तपाईँ भेट्न सक्नुहुन्छ। यति नै हजुर।